यतिखेर हामी कैलालीको लम्कीचुवा नगरपालिका प्रतापपुरमा रहेको सरस्वती माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो क्षेत्रमा विगत लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान यो विद्यालयको महत्त्वपूर्ण रहेको छ। जस्तो अरू विद्यालयभन्दा यो क्षेत्रको भूमिका विद्यालयमा अझै जबरजस्त छ र राम्रो पनि छ। यो क्षेत्र विगत प्रतापपुर गाविस हुँदै अहिले लम्कीचुवा नगरपालिका भएको छ। विगत प्रतापपुर गाविस हुँदादेखि शिक्षा क्षेत्रमा एउटा हबको रूपमा यो विद्यालय स्थापित हुँदै आएको छ। यो क्षेत्रमा पहिलो +2 विद्यालय पनि हो र यो वरिपरि अहिले +2 विद्यालयहरू छैनन् पनि। खासमा पछिल्लो समय लम्कीचुवा नगरपालिका भइसकेपछि यो विद्यालयको त्यति विकास नभएको एक थरी मान्छेहरूको बुझाइरहेको छ। किनकि नगरपालिकाको लगानी लम्कीका विद्यालयमा भयो तर प्रतापपुरमा यति राम्रो विद्यालय हुँदाहुँदै कम लगानी भयो भन्ने पनि एक किसिमको मानिसहरूले भनिरहेको बेला खासमा त्यस्तो के हो, अहिले विद्यालयको अवस्था कस्तो छ, खासमा यो क्षेत्रमा विद्यालयको अवस्था अझै सुधार गर्न के गर्नुपर्छ, हामी आज यी विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नुको लागि यस सरस्वती माध्यमिक विद्यालय प्रतापपुरका प्रधानाध्यापक ठण्डराज जोशी सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, यो शैक्षिक सत्र कस्तो बिताउनु भयो सर? नयाँ शैक्षिक सत्र आउँदैछ, हजुरसँग हामी आज कुराकानी गर्न प्रतापपुर आइपुगेका छौँ। खासमा कस्तो बिताउनु भयो यो वर्ष?
अब उसरी समग्रमा हेर्दा सन्तोषजनक नै देखिन्छ, तैपनि जुन किसिमको अपेक्षा गरिएको थियो विद्यालयको शैक्षिक गुणस्तर विकासका लागि हैन, त्यो एकदमै राम्रो र एकदमै उत्कृष्ट भइहाल्यो र अब हामी एकदमै पूर्ण सफलतामा पुगिसकेका छौँ भन्ने अवस्था चाहिँ छैन। तर पनि विगतको तुलनामा अहिले यो वर्ष चाहिँ शैक्षिक सुधार, शैक्षिक गुणस्तरका कुराहरूमा केही सुधार भएको र अनि शिक्षकहरूले पठन पाठनका कुराहरूमा पनि केही अलिकति जोस जाँगर देखाएको अवस्था चाहिँ देखिन्छ। शिक्षक साथीहरूले पनि विगतको तुलनामा यो गएको शैक्षिक सत्रमा मेरो मूल्याङ्कनमा अझ अलिकति थप मिहिनेत गरेको र बालबालिकाहरूलाई अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्ने कुरामा पनि प्रत्येक जसो प्राय जसो सबै जसो शुक्रबारहरूमा शुक्रबार कार्यक्रमहरू नगरपालिकाद्वारा बनाइएको जो यो विद्यालय स्तरीय क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारमा कार्यक्रमहरूलाई नछुटाइकन गर्ने र त्यसमा सम्पूर्ण शिक्षक साथीहरूको सक्रिय सहभागिता पनि देखियो। त यसरी हेर्दाखेरि क्रमिक रूपमा सुधार भएको चाहिँ देखिन्छ। विगतको तुलनामा अझै राम्रो हुने भएको जसो महसुस चाहिँ गरिएको छ। र अझ अब यो आउँदै गरेको अब नयाँ शैक्षिक सेसनमा अझ यसलाई राम्रो अझ परिष्कृत गर्दै लैजाने भन्ने किसिमको हाम्रो धारणा छ र अब यसै सन्दर्भमा सरहरूको बिचमा समय समयमा हामीले छलफल गरिरहेछौँ। हिजो मात्रै हाम्रो स्टाफ बैठक बस्यो र अब आगामी शैक्षिक सत्रमा कसरी जानुपर्छ भन्ने किसिमका अब योजनाहरू बनाएर जाने भन्ने कुराहरू भएको छ।
जस्तो सर, हजुरले प्रधानाध्यापकको जिम्मेवारी कहिलेबाट पाउनुभयो, कति सालबाट?
प्रधान अध्यापकको जिम्मेवारी यो 74 सालदेखि हो।
74 सालबाट। जस्तो हजुरले जिम्मेवारी पाइसकेपछि सर विद्यालयमा त्योभन्दा पहिलाको अवस्थामा त सुधार आयो भनेर चाहिँ सबैले भनिरहेका छन्। के के गर्नुभयो सर त्यहाँभन्दा यता जस्तो हजुर नेतृत्वमा आइसकेपछि?
अब योभन्दा एउटा त सबभन्दा शिक्षक साथीहरूको उपस्थितिहरूलाई अलिकति बढाउने कुराहरू भएको छ। विद्यार्थीहरूको शैक्षिक विकास, शैक्षिक गुणस्तर विकासका लागि हामीले अतिरिक्त कक्षाहरूको व्यवस्था गरेका छौँ। अति कमजोर बालबालिकाहरूलाई छुट्टै कक्षाहरूको व्यवस्था गर्ने अनि यो EGRP कार्यक्रमको सहयोगमा हामीले कक्षाहरूलाई छापावाल कक्षा कोठाहरू निर्माण गर्ने गरेका छौँ। एक हप्तासम्म लगातार विद्यार्थी अनुपस्थित रहेमा ती अभिभावकहरूलाई जानकारी गराई बालबालिका विद्यालय नआउनको कारणहरू हामीले पत्ता लगाउने गरेका छौँ। यसै गरी समय समयमा विभिन्न कार्यक्रमहरू गरी बालबालिकाहरूलाई विद्यालयप्रति आकर्षित गर्ने खालका क्रियाकलापहरू गरेका छौँ। जस्तै किसिमले अब स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, अब अन्य क्षेत्रबाट पनि यो आँखा शिविरका कुराहरू भए, अन्य स्वास्थ्य परीक्षण गर्ने कुराहरू भए, यी कुराहरूलाई पनि विद्यालयकै हाताभित्र ल्याउने प्रयास गरेर बालबालिकाहरूलाई पनि त्यसमा इन्भल्भ गराउने किसिमका क्रियाकलापहरू, स्वयंसेवकको रूपमा भूमिका निर्वाह गरेर एउटा नेतृत्व क्षमता विकास गर्ने बालबालिकाहरूको त्यो गरेका छौँ। र अनि अर्को कुरो प्रत्येक प्रे टाइममा बिहान 10 बजे प्रार्थनाको समयमा बालबालिकाहरूले आफ्ना प्रतिभाहरू प्रस्फुटन गराउनका लागि यो हाम्रो खेल शिक्षकबाट नाम सङ्कलन गर्न लगाई प्रत्येक दिन समयको हिसाबले 3 जना 4 जना बालबालिकाहरूलाई हामीले अगाडि बोलाई माइकद्वारा बोल्न लगाउने र बालबालिकाहरूलाई अलिकति बोल्ने कुराहरूमा उनीहरूको क्षमता विकास गर्ने खालका क्रियाकलापहरू, नेतृत्व विकास गर्ने खालका क्रियाकलापहरू हामीले गर्दै आइरहेका छौँ। नियमित रूपमा सरसफाइका कुराहरूलाई हामीले विशेष ध्यान दिएका छौँ। बालबालिकाहरूको विद्यालय हाताभित्र शौचालय आदि इत्यादि सरसफाइका कुराहरूलाई विशेष ध्यान दिएको देखिन्छ। अब यिनै गतिविधिहरू हुँदै गइरहेका छन्। र यसरी हेर्दा अब समग्रमा अब अरूको मूल्याङ्कन पनि ठिकै हो, केही न केही सुधारहरू चाहिँ भएको देखिन्छ। मैले सुरुमा पनि भने अब सुधार भन्दाखेरि अब सबभन्दा ठुलो कुरो शैक्षिक गुणस्तर नै हो होइन।
हो
अरू भौतिक पूर्वाधारहरू जे जति भए पनि शिक्षाको गुणस्तर विकास भएन भने भौतिक पूर्वाधारले केही हुँदैन।
हो।
त्यो गुणस्तर सुधार गर्ने प्रयासमा हामी लागेका छौँ। अभिभावकको उपस्थिति पनि विगतको तुलनामा हामीले हाम्रो अलिकति अहिले बढ्दै गएको देखिन्छ। अभिभावक शिक्षा सम्बन्धी कार्यक्रम पनि समय समयमा हामीले अभिभावकलाई जम्मा गरी विद्यालय बालबालिकाहरूको पठनका बारेमा अलिकति महत्त्वको बारेमा जानकारी गराउने कामहरू गरिरहेछौँ। अहिले पछिल्लो समयमा यो खाजा कार्यक्रमहरू सामुदायिक विद्यालयहरूमा सञ्चालन भएको छ सबै विद्यालयहरूमा। अब यसले पनि अझ थप बालबालिकाहरूलाई अलिकति उनीहरूले प्राप्त गर्ने, दिनभरि बिहान खाइ नखाइकन आउने, बेलुका 4 बजीसम्म बस्नुपर्दा यो प्रावि तहको बालबालिकाहरूलाई अलिकति समस्या चाहिँ थियो होइन। बिचमा विद्यालय छोडेर भाग्नुपर्ने, क्लासमै निदाउने, आलस्य आउने त्यो समस्या थियो। अहिले यो खाजा कार्यक्रमले गर्दा अलिकति बालबालिकाहरूलाई त्यसले पनि अलिकति पढ्ने कुराहरूमा अलिकति जाँगर थपे जस्तो हामीले महसुस गरेका छौँ। अब यो त भर्खरै लागू भएको छ, माघदेखि हामीले सुरु गऱ्यौँ। अब सायद यो आउँदो शैक्षिक सत्रमा यसले पक्कै पनि अझ राम्रो गर्छ भन्ने हामीलाई विश्वास छ।
सर अहिले कस्तो अङ्ग्रेजी माध्यम अरू विधाहरू के के छ सर यो विद्यालयमा?
तब अहिले अब हामीले गरेको अब विशेष गरी विद्यालयको राम्रो पक्ष भनेको हामीले नर्सरी क्लासहरू, एलकेजी क्लासहरू भनेर यो बोर्डिङ स्कुलको जस्तो ती क्लासहरू सञ्चालन गरेका छौँ। तिनीहरू अनि यसै गरी 3 कक्षासम्म अङ्ग्रेजी माध्यममा सञ्चालन गरेका छौँ। सायद अब यसपालिदेखि अब हाम्रो 4 कक्षा जान्छ।
हजुर
अनि यस्तै प्रकारले अब मेरै कार्यकालको कुरा गर्दाखेरि अब अन्य अब यो सिटिबिटीद्वारा सम्बन्धन लिएर 3 वर्ष यो सिभिल इन्जिनियरिङको क्लासहरू पढाइ भइरहेछ। एक किसिमले प्राविधिक विद्यालय पनि बन्यो, यो पनि एउटा उपलब्धिका रूपमा मान्नुपर्ने हुन्छ।
हो
र यसै गरिकन अन्य भौतिक संरचनाको कुराहरूलाई गर्दाखेरि अब हामीले अहिले यो मेरो म पढाउ भइसकेपछि अब 13वटा हामीले थप कक्षा कोठाहरू निर्माण गरेका छौँ। अब यो ब्लकको हिसाबले हेर्दाखेरि 3वटा नयाँ भवनहरू निर्माण भएका छन्, 2टा ट्रस्ट र 2टा लेन्टर सहितको 13वटा कक्षा कोठाहरू थप गरिएको छ।
हजुर
कम्प्युटर प्रयोगशालाका कुराहरू, साइन्स ल्याब निर्माण गर्ने कुराहरू, पुस्तकालयको स्तरोन्नति गर्ने कुराहरू, खेल मैदानलाई पटानी गर्ने, बालबालिकाहरूको खेलप्रति आकर्षित गर्नका लागि भलिबल कोर्टहरू निर्माण गर्ने, यस्ता किसिमका कामहरू भएका छन्। अब कामहरू केही न केही अब 2 वर्ष, अब मेरो लगभग 3 वर्ष पुग्न लागेको छ पुरा भएको। यो 3 वर्षको पिरियडमा उसरी अब कामहरू भएको देखिन्छ। अब यो मैले भन्दा पनि अब यहाँहरूले पनि देखिराख्नु भएको छ होइन।
हो
अब यो उसरी हेर्दा अब तैपनि अब यो पर्याप्त भइहाल्यो भन्ने चाहिँ छैन। अहिले विद्यालयको सबैभन्दा ठुलो समस्या भनेको घेराबार पर्खालको समस्या छ। विभिन्न समयमा अब सङ्घीय माननीयज्यू अनि प्रदेश माननीयज्यूसँग अनि हाम्रै मेयर साहबसँग पनि यो समयमा समय समयमा अनुरोध चाहिँ गरिएको छ। उहाँहरूले पनि अब भइहाल्छ, हामीले व्यवस्था गरिदिन्छौँ, अब यो पर्खालको समस्या समाधान हुन्छ भन्ने किसिमको आश्वासन दिनुभएको छ। अब त्यसैले मेरो आग्रह भनेको एक वर्षभित्रै यो आर्थिक वर्षभित्र यदि हामीले यता घेराबार पर्खाल निर्माण गर्न सके भए यहाँको शैक्षिक स्तरमा अलिकति अझ सहयोग पुग्थ्यो भन्ने हो। जस्तै अब नगरपालिकाले यो बोट बिरुवाहरू दिएको थियो, घेरबार त हामीले गऱ्यौँ, तैपनि यो बाहिरबाट आउने घाँस काट्ने मान्छेहरू, छाडा गोरु चौपायाहरूले गर्दाखेरि तिनलाई हामीले राम्रोसँग हुर्काउन सकेका छैनौँ। त्योमध्ये धेरैजसो बोट बिरुवाहरू हाम्रो नष्ट भएको देखिन्छ र विद्यालय हाताभित्र भएका विभिन्न सामग्रीहरू चोरी हुने यो समस्याहरू अनि विद्यार्थीहरू पनि चारैतिर खुल्ला भएको कारणले गर्दा क्लास छोडेर भाग्ने प्रवृत्ति पनि बढी देखिन्छ।
हजुर।
यसलाई नियन्त्रण गर्नलाई पनि घेराबार एकदम आवश्यक छ। यहाँहरूको मिडिया मार्फत नै मैले आग्रह गर्न चाहेँ सम्बन्धित निकायलाई यो किसिमको कुराहरू उहाँहरूले समाधान गरिदिन पाए भए यो विद्यालयको अझ शैक्षिक विकासमा अझ महत्त्वपूर्ण योगदान पुग्ने थियो र यसको विकास गर्नमा सहज हुन्थ्यो भन्ने किसिमको चाहिँ लाग्छ।
सर अहिले जस्तो स्थानीय सरकार पनि छ हामीसँग, प्रदेश सरकार, केन्द्र सरकार, तिनवटा सरकार छन्। अब सरकारमा प्रतिनिधित्व गर्ने सांसद पनि हाम्रै क्षेत्रबाट, तपाईँकै प्रतापपुर क्षेत्रबाटै हुनुहुन्छ सांसद झपट रावल, त्यसै गरी मेयर लम्केचुवाबाट हुनुहुन्छ, अब प्रदेश सांसद पनि यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ। जस्तो यहाँ जति विकास हुनुपर्छ सर, विद्यालयमा जति लगानी हुनुपर्थ्यो त्यति नभएको पाइयो नि, किन सर? खास के छ, सौतेनी व्यवहार गरे जस्तो लाग्छ कि तपाईँहरूलाई के लाग्छ?
नै अब सौतेनी व्यवहारै त नभनौँ होइन, अब सहयोग चाहिँ नभएको भन्न त मिलेन है।
तर विद्यालय प्राविधिक विद्यालय हो, तर लगानी त धेरै हुनुपर्थ्यो नि यहाँ त।
सहयोग प्राविधिक विद्यालयको हिसाबले चाहिँ सोच्न नसकिया हो कि भन्ने चाहिँ लाग्छ होइन। त्यसमा चाहिँ अब उहाँहरूले अब यो प्राविधिक विद्यालय हो, यसलाई अलिकति हामीले थोरै हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ सोच्न नसकिया हो कि भन्ने चाहिँ महसुस हामीले पनि गरेका छौँ। तर उसरी अब एकदमै सहयोगै नभएको भन्ने चाहिँ होइन।
अब नगरपालिकाबाट पनि अब यो भौतिक संरचना निर्माणमा सहयोग भएकै छ। अब यो पछाडिको हाम्रो चार कोठे जो प्राविधिक धारका विद्यार्थीहरू बस्छन् त्यो चार कोठे हाम्रो प्रदेशबाट नै आएको भवन हो हैन। अब यसरी अनि सङ्घीय माननीयज्यूबाट पनि अब यो विद्यालयले हामीले सहयोग गर्छु भन्ने किसिमको प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। अस्तिको वार्षिक उत्सवको कार्यक्रममा पनि उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। अब उहाँले अब यो विद्यालयको अब घेराबार पर्खालको र छात्रावास यी कुराहरूलाई चाहिँ मैले तुरुन्तै यो निर्माण गर्ने कुराहरूमा पहल गर्छु भन्ने किसिमको कुरा गरेर आश्वासन दिएर जानुभएको छ। सायद अब हामीलाई आशा छ उहाँले यो पुरा गर्नुहुन्छ। र यसै गरिकन अब यो आइसिटी ल्याब निर्माणको क्रममा पनि यो विद्यालयलाई सिफारिस गर्नुभएको छ, सायद अब त्यो आइसिटी ल्याब पनि बन्छ होला। अब एकदमै सहयोगै नगरे त भन्न मिलेन। हजुरले भने जस्तै यो कम्तीमा पनि प्राविधिक विद्यालय हो, यसमा अलिकति थोरै हामीले पनि के हो त विद्यालयको समस्या भन्ने किसिमको कुराहरू चाहिँ उहाँहरूले अलिकति गम्भीर रूपमा सोधिया भए अझ राम्रो हुन्थ्यो र उहाँहरूले सोच्नुहुन्छ भन्ने किसिमको मैले विश्वास पनि लिएको छु। उहाँहरूलाई यसै मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अझै पनि कुरा त्यही आउँछ फेरि घुमिफिरी, जस्तो नयाँ शैक्षिक सत्र सुरु हुने बेला सामुदायिक विद्यालय नतिजा अब यो वर्ष पक्कै हामी सुधार गर्छौँ है, अब सुधार आउँछ है, हजुरहरूले पहल त गर्नु भएको छ, राम्रो नतिजा ल्याउन त पहल नगर्ने त सायद त हजुरहरूको मनसाय होइन, किनकि निरन्तर लाग्नु भएको छ। तैपनि सर निजी विद्यालयभन्दा कमजोर नतिजा आउने सर, यो जस्तो यासी जस्तो 8 क्लासको इक्जाममा प्लस 2मा पनि त्यो खास किन सर, यो खास नतिजा सुध्रिन्छ भन्ने जुन सोचिरहेको हुन्छौँ हामीले त्यो भइरहेको छैन नि सर, के छ कमजोरी खास नतिजा राम्रो नआउनुमा?
नै अब नतिजा एकदमै सामुदायिक विद्यालयको भन्दा अरू यो संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको नराम्रो छ त भन्न मिलेन होइन। यो सुधार चाहिँ भएको छ, एकदम पक्कै छ होइन। यो किनभने हामीले भन्ने भन्दा पनि रेकर्डले देखाउने हो। हामीसँग अब जस्तै विद्यार्थीहरूले दिएको इक्जामको लेजरहरू हामीले हेऱ्यो भने त्यसबाट हामीले अलि त्यो कुराहरू क्लियर हुन्छ। सुधारै नभएको चाहिँ होइन। अब यसमा के छ भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अब यसमा एउटा विद्यालय अथवा शिक्षक भन्ने एउटा पक्ष मात्रै हेरेर मात्रै हुँदैन। अब हामीले यहीँ देखेको के छ भने संस्थागत विद्यालयमा अभिभावकहरूको ठुलो लगानी हुन्छ। लगानीका कारणले उहाँहरूले जहाँ बढी लगानी भएको हुन्छ त्यहाँ प्रतिफल पनि खोज्छ, त्यो स्वाभाविक हो। जस्तै हामीले यहाँ पनि देख्छौँ, जस्तै एक दिन आफ्नो बच्चालाई गृह कार्य नदिँदा अलि सामान्य नपढे लेखे अभिभावकहरूले पनि के गरिदिन्छन् भने मेरो बच्चालाई आज त घर लेख्दै लेखेन हजुर, होमवर्क दिनु भएन कि क्या हो भनेर विद्यालयमा सोध्न जान्छन्। सरकारी विद्यालयहरूमा के हुन्छ भने वर्षभरिको बच्चाले होमवर्क नपाउँदा पनि उहाँले त्यसको बारेमा सोधखोजै नगर्ने होइन। किन हो त मेरो बच्चाले कि यति वर्षभरि पढ्यो तपाईँहरूले के पढाउनु भयो, मेरो बच्चा कखै जान्दैन भनेर कम्तीमा पनि सोध्न नआइदिने, यो किसिमको समस्या चाहिँ छ। त यसले गर्दा अभिभावकहरूलाई एकदमै पहिलो कुरो भनेको त अभिभावक र शिक्षक नै हो। शिक्षक लगनशील भइदिनु पर्यो, अभिभावक जागरुक भइदिनु पर्यो। यस्तो भइदियो भने अब बालबालिका भने त काँचो माटो हो, त्यसलाई त हामीले जस्तो बनाए त्यस्तै बन्ने हो होइन। यो दुईवटा पक्षले अलिकति राम्रो गरिदियो र अनि त्यो अनुगमनकारी निकाय जो छ अब उहाँहरूले पनि समय समयमा सामुदायिक विद्यालयलाई अनुगमन गर्ने होइन, जहाँ कमी कमजोरीहरू छन् तिनीहरूलाई घटाउँदै लैजाने किसिमको रणनीति बनाउनुपर्छ। अब यहाँनिर हजुरले कुरा उठाइहाल्नुभयो, अब नगरपालिकामा पनि एउटा नगर शिक्षा समिति निर्माण भएको हुन्छ। नगर शिक्षा समितिले पनि कम्तीमा पनि एउटा आफ्नो यस्तो सेड्युल बनाओस् कि एक हाम्रो नगरपालिकाभित्र 42वटा विद्यालयहरू छन् होइन, 2 महिना अथवा 3 महिनाको पिरियडमा एकचोटि एउटा विद्यालयमा अनुगमनमा पुग्ने भन्ने किसिमको नीति निर्माण गरोस् र प्रत्येक विद्यालयमा अनुगमन गर्ने र भएका कमी कमजोरीहरू के छन् त्यसलाई औल्याउँदै जाने, त्यसलाई घटाउँदै जाने किसिमको रणनीति निर्माण गरिदिया भए अझै यो अझै सुधार गर्न सकिन्थ्यो होइन। अब अहिले नगर शिक्षा समिति गठन गरिएको छ, अब वाडा कार्य, अब वाडा छ, वाडा अध्यक्षज्यूहरू, वाडा सदस्यज्यूहरू हुनुहुन्छ, अनि यस्तै अब नगरपालिका छ, त उहाँहरूले अब नगरकोमा अब शिक्षा शाखा आफ्नो छुट्टै छ होइन। अब अहिले त हिजोसम्म त हाम्रो नगरपालिकामा अब कर्मचारीको पनि अभाव थियो, अहिले कर्मचारी सरहरू पनि आइसक्नु भएको छ, म्याडमहरू आउनु भएको छ। र अबका दिनहरूमा यो शैक्षिक सत्रलाई अझ राम्रो बनाउनका लागि पहिलो कुरो यो तिनवटा पक्षहरू, एउटा चाहिँ त्यसमा अनुगमनकर्ताहरू जो छ नगर शिक्षा समिति लगायतको जे जस्तो निर्माण गर्न सकिन्छ। मेरो आग्रह त के पनि हो भने कम्तीमा पनि नगर शिक्षाले आफूले सम्भव हुँदैन भने प्रत्येक मासिक रूपमा यहाँका जति पनि वडाभित्र विद्यालयहरू छन् तिनको रिपोर्टिङ वडा मार्फत नगरले लिने भन्ने किसिमको व्यवस्था गरेर एउटा वडाभित्र पनि एउटा वडा स्तरीय शिक्षा समिति निर्माण गर्नुपर्छ कि भन्ने हो कि हाम्रो लम्कीचुवा नगरपालिकाले। कम्तीमा जस्तै हाम्रो वडाभित्र 9वटा विद्यालय छन्। अब यहाँ के छ त शिक्षकहरूको उपस्थिति कस्तो छ, एक महिनाभित्र माग्ने नि विद्यालयले वडालाई जानकारी दिन्छ, वडाले वास्तविक के हो छानबिन गर्छ अनि त्यसको रिपोर्टिङ गरेर ट्याक्कै पारेर नगरपालिकामा गर्छ। महिना दुई महिनामा परह बैठकको क्रममा अनि त्यसको बारेमा छलफल गर्ने, किन भयो, के का लागि भयो होइन। गलत गर्ने शिक्षकहरू छ भने कारबाहीको प्रक्रियामा लैजाने, गलत गरिरहेको प्रह छ नियमित रूपमा प्रहले सञ्चालन गर्न सकिरहेको छैन भने अर्को प्रह निर्माण गर्ने। अब विभिन्न किसिमको यसरी बढ्यो भने पक्कै पनि सुधार गर्न सकिन्छ। होइन भने अब त्यो समितिहरू निर्माण गरे हुन्छ, जिम्मेवारी छ भनेको छ, अब त्यो कसैले कसैलाई वास्तै गरेन, के कस्तो समस्या छ भन्ने कुरो बुझ्ने प्रयासै गरेन, समाधान समस्यालाई घटाउने किसिमका प्रयास नै भएनन् भने यो सुध्रिँदैन। हेर्नु यो खास गरिकन अब यो सामुदायिक विद्यालय कमजोर छन् भन्ने चाहिँ होइन। अब तपाईँको एउटा उदाहरण मैले के भनौँ भने बोर्डिङ स्कुलमा एउटा शिक्षकले एक हप्तासम्म लापरवाही गरिदियो भने फाउन्डरले के भन्छ, हाम्रो भोलिदेखि तपाईँ नआउनु होला, यसरी एक हप्तासम्म तपाईँ अनुपस्थित भइदिँदा त भोलि मैले त बच्चै पाउँदैन, यो पाउँदैन भन्ने किसिमको समस्या हुन्छ। हाम्रो विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा तपाईँको महिनौ दिनसम्म शिक्षकले लापरवाही गर्दा पनि हामीले बढीमा बढी के कारवाही गर्ने, तलबसम्म काट्न सकिने हुन्छ होइन। त्यो पनि अब उनका फेरि सञ्चित बिदा आदि इत्यादिका कुराहरू हुन्छन्, के का आधारमा काटियो भन्ने हुन्छ, हरेक कुराहरू हुन्छ। यदि त्यसैले यिनको वास्तविक अनुगमन नगरपालिकाले गरोस्, अब अन्य अधिकार प्राप्त निकायहरूले गरून्, अनि त्यति गरिसकेभन्दा पछाडि अनि स्वाभाविक रूपमा सामुदायिक विद्यालयको शैक्षिक विकास हुन्छ, एकदम यो 100% हुन्छ भन्ने लाग्छ मलाई। अब होइन, अब त्यो अब त्यसमा नियमनकारी निकायहरूलाई पनि त्यति कुनै किसिमको वास्ता भएन। अब प्रहले पनि किन शिक्षकका मुख लागिराख्ने, ठिकै छ जबसम्म चल्छ चल्छ भन्ने किसिमको बनाइदियो। एउटा प्रहको यो वार्षिक कार्य उसले निर्माण गर्ने एउटा आफ्नो कार्ययोजना के हो होइन, यी कुराहरू नगरपालिकाले मागोस्, तपाईँले यति सिकाइ उपलब्धिहरू दिनुपर्छ भन्ने किसिमको बनाओस्, प्रहरलाई पनि अलिकति नियन्त्रण गर्ने, उनीहरूलाई पनि एउटा जिम्मेवारी यतिसम्म गर्नुपर्छ है, तपाईँलाई यो प्रकारको अधिकार दिएको छ, अब स्थानीय तहमा आइसके पछाडि तपाईँले यो तरिकाले काम गर्नुपर्छ भन्ने किसिमले उनीहरूलाई पनि गरोस्। अनि कहिलेकाहीँ राखेर म अब शैक्षिक सत्रको सुरुवातीमा नगर शिक्षा समितिले प्रत्येक विद्यालय अथवा सम्भव भएन भने प्रत्येक वडामा सम्पूर्ण शिक्षकहरूलाई बोलाएर एकचोटि अन्तर्क्रिया जस्तो कार्यक्रमहरू चलाओस्, यसरी जानुपर्छ भन्ने किसिमको कुराहरू गऱ्यो भने सुधार हुन्छ। हेर्नुहोस्, नसुधार हुने होइन। अब यहाँ त के छ भन्दाखेरि गरे पनि त्यही छ, नगरे पनि त्यही छ, गर्नेको पनि त्यही सम्मान छ, नगर्नेको पनि त्यही सम्मान छ। बरु यसो नजिक टाढाको हिसाबले कसैले अलिकति केही पहुँचका हिसाबले हेर्ने हो भने त्यो प्रकारले नगर्नेले पनि जस लिने कामहरू गरिरहेछन्, गर्नेवाला पछाडि परिरहेको अवस्था छ होइन। यसले पनि मनोबल चाहिँ घटाउने काम भएको छ। यस्ता कुराहरूलाई अन्त्य गर्नका लागि नगरपालिकामा पनि नगर शिक्षा समितिले अलिकति राम्रो किसिमको वातावरण बनाउने हो र अलिकति आफ्ना अधिकारहरूलाई प्रयोग गर्ने हो भने यसलाई सुधार गर्न सकिन्छ।
जस्तो सर यहाँ तपाईँहरूले सरस्वती माध्यमिक विद्यालय कुरा गर्दा अङ्ग्रेजी माध्यम पनि कक्षा 4 सम्म अब सुरुवात हुने भयो, 3 सम्म छँदैछ र यहाँबाट लम्कीका बसहरू, लम्कीका विद्यालयका बसहरू आएर करिब 12-13 किलोमिटर यात्रा गरेर यहाँबाट विद्यार्थीहरू लगिरहेछन् सर। खास यहाँका अभिभावकको बुझाइ कमजोर भएर कि तपाईँहरूले राम्रो गुणस्तरीय शिक्षा दिन सक्नु भएन? यो सरस्वतीको मात्रै कुरा होइन कि जस्तो यहाँ वरिपरिका जति पनि विद्यालय छन् यहाँबाट चाहिँ विद्यार्थीहरू लम्की गइरहेछन् सर, खास के भयो सर, किन त्यस्तो?
होइन, यो त्यही त भने यो पहिलो कुरो त के हो भने यो सरकारी विद्यालयप्रति अभिभावकहरूको विश्वास नै हामीले प्राप्त गर्न सकेका छैनौँ। अब यो के हो भने पहिलेदेखि अब सरकारी विद्यालय भनेको अब पढाइ नहुने हो होइन, पढाइ नहुने विद्यालय हुन्, यसै पढाइ नै हुँदैन भन्ने किसिमको एउटा। अनि अर्को कुरो भनेको के छ भन्नुहुन्छ भने जस्तो किसिमले अलिकति चेतनशील अभिभावक, अलिकति पढेलेखे अभिभावक, जो अलिकति जान्ने बुझ्ने खालका अभिभावकहरू छन्, उहाँहरूले आफ्नो बच्चाहरूलाई बोर्डिङ स्कुलहरूमा भर्ना गर्ने अनि सामुदायिक विद्यालयप्रति अब पढाइ हुँदैन भन्ने किसिमको त्यस्तो किसिमको वितृष्णाहरू जगाउने किसिमका कामहरू भए। अब यसले गर्दा नै के हो त भन्दाखेरि तपाईँको यो समस्या देखियो। प्रतापपुर समग्रमा अब प्रतापपुरकै हरेक गाउँबाट बसमा गइरहेछ नि विद्यार्थी त होइन, अब प्रतापपुरबाट मात्रै नभइकन सबै ठाउँबाट गइरहेछ। अब यसका लागि अब पहिलो कुरो अब हामीले विश्वास दिलाउन सक्नु पऱ्यो कि सामुदायिक विद्यालयमा नै राम्रो हुन्छ भन्ने कुराहरू होइन। अब यो राम्रो हुन्छ भन्ने कुरो विश्वास दिलाउनका लागि अन्त पहिलो कुरो त त्यही पढाइ नै हो, पढाइलाई विकास गर्ने कुराहरू हुन्। अब यो क्रमिक रूपमा उसरी त अब यो गत वर्ष त हाम्रो यहाँ सायद तपाईँले नै सोध्नु भएको थियो सायद जस्तो लाग्छ होइन, 200-250 बालबालिकाहरू हाम्रो नयाँ भर्ना भएको थियो, त्यसमध्ये 170 कतिजना त हाम्रो बोर्डिङ स्कुलबाट आएकै विद्यार्थी थियो होइन। अब यसरी क्रमिक रूपमा विद्यार्थी त बढिरहेछन् बढ्न त, तर पनि अझै समग्रमा हेर्ने हो भने यो जाने क्रम त जारी छ। तैपनि अब यसपालि चाहिँ हामीले त्यसलाई अझै 170 गत वर्ष हाम्रो बोर्डिङ स्कुलबाट आएको विद्यार्थी थियो भने एकपालि त्यसलाई 170ले हामीले 340सम्म पुर्याउन सक्छौँ कि भन्ने किसिमको रणनीतिमा हामी लागेका छौँ। जहाँसम्म अब अभिभावकले पनि बिस्तारै बिस्तारै हामीप्रति विश्वास गरेको चाहिँ हामीले महसुस गरेका छौँ। यो सायद बढ्छ होला यसपालि बढ्छ, अब सायद घट्छ बोर्डिङ स्कुलहरूको त्यो बसमा लैजाने होइन।
त्यो छ।
हजुरले भन्न खोज्नु भएको जो समाजको जान्ने व्यक्तिहरू छन् उनीहरूले गर्दा सरकारी विद्यालय त्यति राम्रो भन् जस्तो उनीहरूले निजीमा पठाउनु विश्वास नगर्ने खालको छ नि त, त्यो भयो। र फेरि आफ्ना नानी बाबुलाई सरकारी विद्यालयमा पठाएका छन् भने वास्ता नगर्ने जस्तो पनि देखियो भन्न खोज्नु, जस्तो होमवर्कको कुराहरू अघि ल्याउनु भएको थियो, ती कुराहरू होइन सर?
हो, त्यो हो। अब त्यही त, अब एउटा के हुन्छ भने अलिकति मैले छोराछोरीलाई पढाउनु पर्छ भन्ने खालको अलि सचेत अभिभावकहरू आइदियो भने उहाँहरूले के गर्छ भने शिक्षकहरूले गरेका कार्यको पनि निगरानी गर्छ, होइन? सरहरूले किन पढाउनु भएन भन्न सक्ने खालको हुन्छ। जो अलिकति अब साक्षरका हिसाबले पनि कमजोर छ, चेतनाका हिसाबले पनि कमजोर छ, ती अभिभावकहरूले शिक्षकहरूसँग भन्न सक्ने, आफ्नो विचारहरू राख्न सक्ने पनि हुँदैन कि। अब यसले पनि एउटा समस्या हो। हामीले एकदम सचेत अभिभावकको परिकल्पना गरिरहेको छौँ, उहाँहरूलाई एकदमै आफ्ना बालबालिका यहाँ भर्ना गर्नुपर्छ भन्ने किसिमको आग्रह गरिरहेको छौँ, त्यो हो। अब अर्को कुरो भनेको जस्तै अब सरकारले पनि विभिन्न समयमा हरेक कुराहरूमा मिडियामा आउँछ, शिक्षा नीतिहरूमा आउँछ, सम्पूर्ण सरकारी कर्मचारीहरूले, होइन? अनि यस्तै प्रकारले अब यो राजनीतिज्ञहरूले, शिक्षकहरूले, उहाँहरू अब जस्तै पत्रकारज्यूहरूले, होइन, सबैले सकेसम्म सबैले आफ्ना बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्छ भन्ने किसिमको कुरा त आइरहन्छ। अब अझ समग्रमा अझ जो हामी सचेत छौँ, चेतनशील छौँ, हामीलाई नै अझ फेरि हामीमाथि विश्वास छैन, शिक्षकलाई आफ्नै पढाइमाथि विश्वास छैन, उसले आफ्नो बालबालिका बोर्डिङमा पढाइरहेछ, नेताहरूलाई सामुदायिक विद्यालयप्रति विश्वास छैन, नेताहरूले आफ्ना छोराछोरीहरूलाई बोर्डिङमै भर्ना गरिरहेछन्, होइन? सबैको यो जटिलता त छ त। सबैले भर्ना गरिदियो भने जस्तै एकछिन हजुरले यो अन्य अर्थ नलगाउनु होला, तपाईँ जस्तो एउटा पत्रकारले आफ्ना छोराछोरीलाई बोर्डिङ सामुदायिक विद्यालयमा सरकारी स्कुलमा भर्ना गर्नुभयो र भोलि पढाउने कुराहरूमा राम्रो पढाइ भएन, केही भएन, होइन हजुर पढाउने त राम्रोसँग पढाउनुहोस्, होइन भने भोलि म मिडियामा हालिदिन्छु भन्ने किसिमको कुरा गरिदिनु भयो भने पनि त हामी त सजग हुन्छौँ नि त, होइन भोलिका दिन मिडियामा आउने हो, जागिर पो जाने हो कि भन्ने डर त हुने भयो त हामीलाई, होइन? त्यस्तो त छैन, होइन? त्यसैले जो सचेत हुन् उहाँहरूको छैन। अब अलिकति दिनभरि ज्याला मजदुरी गरी खाने, आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरू छन् जसका झोलामा पेन्सिल छैन, कलम छैन, होइन? त्यस्ता सामान्य बालबालिकाहरूलाई पढाउनु परेको छ, उहाँहरूको पारिवारिक घरमा पनि पढ्ने वातावरण नबन्ने अवस्था छ। त यसले गर्दाखेरि अलिकति शैक्षिक अब राम्रो राम्रो हुने खाने अलि चेतनशीलका बोर्डिङमा जाने भए रिजल्ट राम्रो देखियो, त्यसो स्वाभाविक नै हो, होइन? अब हाम्रो यहाँ चाहिँ विद्यालयको भरमा पढ्नुपर्ने कुराहरूमा त अलिकति बालबालिकाहरूलाई पनि समस्या छ। अब दिनभरि अब आजभोलि परीक्षा चलिरहेछ, तैपनि अझ बालबालिकाहरू अहिले तपाईँ गाउँमा जानुभयो भने अब त्यो किताब समातेर बस्नुपर्छ वा परीक्षा आइरहेछ पढ्नुपर्छ भनेर कुनै गार्जेनको पछाडि हुँदैन, दिनभरि ज्याला मजदुरी गरेर जान खानु गरेर खानुपर्ने, होइन? अब अस्ति नै मैले आफैले यहाँ देखेको छु, तब मैले एउटा अभिभावकलाई सोधेँ तपाईँ बच्चालाई बिहानै 8 बजे किन पठाउनुहुन्छ स्कुल, स्कुल त 10 बजे लाग्छ भन्दा अभिभावकले के जवाब दियो भने हामी 8 बजे मजुरी गर्न गइहाल्नुपर्छ हजुर, त्यति बेला हामीले ढोक घरमा ताला लगाउनुपर्छ, अनि त्यही भएर अनि त्यो बच्चालाई सँगसँगै यहाँ स्कुल पठाइदिन्छौँ, हामी 8 बजे मजुरी गर्न गइहाल्छौँ भन्यो। अब मजदुरी गरेर उसले ऊ 8 बजे मजदुरी गर्न गएको कारणले 2 घन्टा अगाडि बच्चाले आउनु पऱ्यो, एउटा 4 बजे छुट्टी हुन्छ, मजदुरी गरेर खाने मान्छे 6 बजे घर पुग्छ, अन्त फेरि बेलुका 2 घन्टा बच्चा बाहिर बस्नुपर्ने हुन्छ, अनि त्यो बाल बच्चाको शैक्षिक विकास कसरी हुनसक्छ? यो एउटा जटिलता कुराहरू छन्। त यसरी समग्रमा हेर्ने हो भने हेर्नुहोस्, यो एउटा पक्ष विद्यालयमा पढाइ नहुने भन्ने होइन, पढाइको विद्यालयमा बस्ने 6 घन्टा बालबालिकाहरू विद्यालयमा बस्छ, 6 घन्टाको भरमा मात्रै पढाइको स्तर राम्रो हुन्छ भन्ने होइन, पारिवारिक वातावरणलाई पनि अलिकति राम्रो हुन आवश्यक छ। अब यो गरिबी आदि इत्यादिका कारणले अब त्यस्ता बालबालिकालाई के हामीले विद्यालयमा त्यस्ता बालबालिका पहिचान गरेर थप 2 घन्टा हामीले तिनीहरूको आमा बुवा नआउँदासम्मलाई विद्यालयमा राख्न सक्ने किसिमको वातावरण बनाउन सक्ने हो भने अन्त उनीहरूको पढाइको स्तर पक्कै पनि राम्रो हुन्थ्यो, होइन? अब यो पनि एउटा समस्याको रूपमा आएको छ, चुनौतीको रूपमा आएको छ। यसलाई पनि अब हामीले कसरी लैजाने, त्यस्ता ज्याला मजदुरी गरी खाने बालबालिकाहरूलाई कम्तीमा 2 घन्टामा विद्यालयमा कसरी राख्न सकिन्छ भन्ने किसिमको कुराहरू हामीले पनि सोचिरहेछौँ। हामी पनि यी कुराहरू जति मैले अहिले भनिरहेको छु, प्रत्येक मैले यसो गाउँघरमा भेटाउँदा पनि अभिभावकसँग अब कसरी जाने, के गर्ने, तपाईँहरूले किन बच्चाहरूलाई छिटो पठाउनुहुन्छ, किन ढिलो पठाउनुहुन्छ आदि इत्यादिका कुराहरू मैले समय समयमा छलफल गरिरहन्छु, फोन मार्फत पनि अभिभावकसँग बुझिरहन्छु। अब यसले कम्तीमा पनि यो सामुदायिक विद्यालयको स्तर विकास होस् भन्ने उद्देश्यले हामी लागि परेका छौँ। हामीलाई विश्वास छ लगभग लगभग अब हाम्रो विद्यालयले अझ राम्रो गर्दै जान्छ भन्ने।
अन्तिममा के भन्नुहुन्छ सर छुटेको?
अब अन्तिममा अब यो के हो भने अब नयाँ शैक्षिक सत्रको सुरुवाती हुँदैछ। अब हामीले भनिसक्यौँ, अब यसपालिबाट लगभग हाम्रो सायद 4 कक्षासम्म अङ्ग्रेजी माध्यममा चल्छ। हाम्रो विद्यालय एउटा प्राविधिक विद्यालयको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। 3 वर्षे सिभिल इन्जिनियरिङ पढाइ हुन्छ। यो एसई पास गरिसके पछाडि यसको साउनको महिनामा यसको इन्ट्रान्स खुल्छ, त्यसमा जम्मा 48 जनाको कोटा हुन्छ। त्यसैले यो सिभिल इन्जिनियरिङ पढ्न चाहने, 3 वर्षे डिप्लोमा तहको कोर्स पढ्न चाहने बालबालिकाहरू पनि यो मैले यस सरस्वती माविमा कार्यक्रम रहेको जानकारी गराउन चाहेँ र अभिभावकज्यूहरूलाई पनि आफ्ना बालबालिकाहरूलाई यदि प्राविधिक शिक्षा प्रदान गर्नु छ भने धेरै टाढा पठाउन आवश्यक छैन। अब सरस्वती मावि प्रतापपुरमा नै यो सुविधाहरू छ। त्यसैले यस क्षेत्र नजिकको यस क्षेत्रका सम्पूर्ण अभिभावकज्यूहरू बालबालिकाहरूलाई यो सिभिल इन्जिनियरिङ पढाइ हुने जानकारी गराएँ यस विद्यालयमा। र यसै गरिकन अब नयाँ शैक्षिक सत्र वैशाखदेखि हाम्रो भर्ना अभियान सुरु हुन्छ र सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा भर्ना गरी यस विद्यालयको शैक्षिक गुणस्तर विकासमा सहयोग गर्ने कुराहरूमा यहाँहरूको सतासाथ र सहयोग रहनेछ भन्ने अपेक्षाको साथसाथै अब आउँदै गरेको यो हाम्रो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यसै गरी हामीसँग कुराकानी गर्नको लागि यसै विद्यालयका सहायक प्रधानाध्यापक खडक बहादुर चौधरी सर हुनुहुन्छ र खासमा प्रपछि सहायक प्रको भूमिका महत्त्वपूर्ण हुन्छ। प्राय काममा बाहिर निस्केपछि सहायक प्रहरले एउटा भूमिका खेलिराख्नु भएको हुन्छ। खासमा उहाँको भूमिका कस्तो छ सर? स्वागत छ कार्यक्रममा।
ल, हार्दिक धन्यवाद मालिका एफएमलाई, साथै हाम्रा रमित भाइलाई हाम्रो स्कुलमा सरस्वती मावि प्रतापपुरमा आइदिनु भएकोमा यहाँलाई विशेष विशेष धन्यवाद। अब के छ भने सहायक प्रधानाध्यापक मैले लगभग लगभग अहिले 3 वर्ष पुरा भएको छ। 3 सेसन हामीले राम्रैसँग सञ्चालन गरेका छौँ र हामी प्रधानाध्यापक र सहायक प्रधानाध्यापक सँगै हामी नियुक्त भएका हौँ। अब विशेष गरेर सहायक प्रधानाध्यापकको जिम्मेवारी अहम हुन्छ, किनकि प्रधानाध्यापकको यो अनुपस्थितिमा सम्पूर्ण प्रशासनिकदेखि लिएर पठन पाठनसम्मको सम्पूर्ण जिम्मेवारी सहायक प्रधानाध्यापक नै गर्नुपर्ने हुन्छ। त्यसैले मलाई लाग्छ म यस विद्यालयमा विगत 3 वर्षदेखि अब यो अध्यापन कार्य यो गरिरहेका छौँ, साथसाथै जिम्मेवारी पनि हामी निभाइरहेका छौँ। अब विशेष गरेर के हुन्छ भने अब यो पठन पाठनदेखि लिएर सम्पूर्ण यो प्रशासनिक जिम्मेवारी पुरा गर्नुपर्ने हुनाले अब यसमा एकदमै जोखिमपूर्ण हुन्छ, किनकि रिस्क पनि लिनुपर्ने हुन्छ। कतिपय विद्यार्थी यस्ता हुन्छन् होइन, एकदम उपद्रव खालका हुन्छन्, अनुशासनहीन हुन्छन्। त्यस्ता विद्यार्थीहरूलाई हामी दण्ड होइन सजाय पनि दिनुपर्ने हुन्छ होइन। त्यसै गरी अब पठन पाठनका कुरा छ। पठन पाठनमा हामीले हाम्रो यस विद्यालयमा लगभग लगभग मेरो 3 वर्षको अनुभव छ। म्याक्सिमम् हाम्रा सरहरू एकदमै उपस्थित हुनुभएको छ, अनुपस्थित हुनुभएको छैन, एक दुईजना बाहेक। तर मलाई लाग्छ यो उपस्थित उहाँहरूको उपस्थितिका कारणले गर्दा हामी यस विद्यालयलाई सहज ढङ्गले सञ्चालन गर्न एकदम हामी लागि परेका छौँ।
जस्तो सर हजुरहरूसँग अहिले सिभिल इन्जिनियरिङ पनि छ, 3 वर्ष सिभिल इन्जिनियरिङ हजुरहरूले सुरुवात गर्नुभएको छ। जस्तो यो क्षेत्रमा सर विद्यार्थीहरूको उपस्थिति तपाईँहरूको विद्यालयमा ठिकै ठिकै छ, जुन रूपमा राम्रो हुनुपर्थ्यो त्यो छैन। अब निजी विद्यालय लम्कीबाट आएर तपाईँहरूका विद्यार्थी लगिरहेछन् सर, खास तिनीहरूलाई रोक्न पहल तपाईँहरूको भूमिका कस्तो छ सर? खास किन रोक्न सकिराख्नु भएको छैन?
हामी यो सिभिल इन्जिनियरिङतर्फ कि यतातिर?
जस्तो यतातिर अरू पनि जस्तो यहीँ आएर बोर्डिङका विद्यालयले बसमा 12 किलोमिटरबाट लम्की लिएर जाने खालको छ नि त सर,
ए हजुर, अब यसमा नम्बर 1 के हुन्छ भने अभिभावकहरूमा त्यही पुरानै उहाँहरूको सोच छ कि बोर्डिङ स्कुलमा पढाउनु पर्छ, त्यो सोचका कारणले गर्दा। तर हामी यस विद्यालयमा जिम्मेवारी पाइसकेपछि हामी बोर्डिङ स्कुलभन्दा फरक ढङ्गले सञ्चालन गरेकै छौँ। जहाँसम्म हाम्रो विद्यालयको सवालको कुरा छ, विद्यालयमा हामी अहिले पनि हाम्रा विद्यार्थीहरू 1000भन्दा बढी छन्। हामीले महसुस गरेका छैनौँ कि हाम्रा विद्यार्थी घटिरहेका छन्। तर कक्षा 1 देखि तपाईँको 3 कक्षासम्म हामीले होइन बोर्डिङ यो इङ्ग्लिस मिडियमबाट हामी सञ्चालन गरेका छौँ। इङ्ग्लिस मिडियमबाट सञ्चालन गरेपछि हाम्रो विद्यार्थीहरू अहिले बढिरहेका छन्, अहिले बढेका छन्।
अहिले बढेको पाउनु। जस्तो हजुरको भूमिका कस्तो छ सर यो विद्यालयमा? अब सर त बाहिर जानुहुन्छ, जस्तो ठण्ड सर प्रधानाध्यापक हुनुहुन्छ, हजुर सहायक प्रभाव हुनुहुन्छ, भूमिका कसरी खेल्नुहुन्छ सर उहाँ नभएपछि?
हजुर,
केही अप्ठ्यारो त पर्छ होला नि।
अप्ठ्यारो त स्वाभाविकै हो, अप्ठ्यारो पर्छ। तर किनकि हामीले एउटा सिस्टमको विकास गरिसकेका छौँ, एउटा व्यवस्थित ढङ्गले पठन पाठनदेखि लिएर यो प्रशासनिक दायित्व होइन एउटा सिस्टममा आइसकेको छ। एउटा कुनै पनि काम सिस्टममा आइसकेपछि कुनै अप्ठ्यारो हुँदैन। हेर्नुहोस्, जस्तै अब पठन पाठनका कुराहरू हामीले भन्नु पर्दैन, सरहरू तपाईँहरू आफ्नो क्लासमा जानुहोस् भनेर भन्नु पर्दैन। एउटा सिस्टमको विकास भइसकेको छ, टन्न घन्टी लाग्छ, लाग्ने बित्तिकै सरहरू जानुहुन्छ, त्यो हामीलाई सन्तुष्टि भएको छ।
तर सामुदायिक समस्या सर हजुरले आफै ल्याउनु भयो, जस्तो शिक्षकहरू चाहिँ ढिलो क्लासमा जाने अनि छिटो आइहाल्ने, अनि कक्षामा गए पनि मोबाइल चलाएर चाहिँ ल तिमीहरू है यो पढ भन्ने, अनि आफू चाहिँ कि फोनमा लाग्ने कि त्यस्तो पनि समस्याहरू सामुदायिक विद्यालयमा चाहिँ गर्न पाइन्छ अरे नि त सर।
त्यो पाउन त पाइन्छ, तर अब होइन, तर हामीले यहाँ के गरेका छौँ, जस्तै हामीले वाइफाई हामीले जडान गरेका छौँ, त्यो हाम्रो 10 to 4 हाम्रो वाइफाई होइन सरहरूले चलाउन फेसबुक जस्तै सोसल मिडियाहरू हुन्छ, सोसल मिडिया व्यक्तिगत तौरले उहाँहरूलाई हामीले बन्डेज गराइसकेका छौँ। यदि उहाँ चलाउन चाहनुहुन्छ, जस्तै खोज अनुसन्धानका कुराहरू शिक्षण गर्ने क्रममा तपाईँहरू कम्प्युटर ल्याबमा आउनुहोस्, कम्प्युटर ल्याबमै बरु होइन अनुसन्धान गरेर लैजानुहोस् मेटेरियल, त्यो भनेका छौँ हामी। त्यसैले मैले अहिलेसम्म पाएको छैन कि सरहरू कक्षामा गएर मोबाइल चलाउनुहुन्छ भनेर अहिलेसम्म मैले भेटेको छैन।
अब यो नयाँ शैक्षिक सत्रमा योजना के छ सर तपाईँहरूको विद्यालयलाई अझै राम्रो बनाउनु? जस्तो राम्रो त सोचिराख्नु भएको छ, विगतदेखि गरी पनि राख्नु भएको छ, अझै केही नयाँ योजनाहरू छ?
हो, अब मलाई लाग्छ कि अब हेड सर र हाम्रो सधैँ हाम्रो सल्लाह भइरहन्छ कि अब यो वर्ष हामी फरक ढङ्गले जानुपर्छ भनेर। प्रत्येक वर्ष हाम्रो यो वर्कसप हुन्छ, प्लानिङ हुन्छ। त्यो प्लानिङको हिसाबले हामीले यो वर्ष पनि नयाँ 2077 सालको शैक्षिक सत्रमा हामी फरक ढङ्गले लैजानुपर्छ र एउटा सामुदायिक विद्यालय होइन, सामुदायिक विद्यालय धेरैजसो अभिभावकहरूको के हुन्छ भने यो सरकारी विद्यालय त हो, सरकारी विद्यालयमा के पठाउने भनेर। तर हाम्रो यहाँका अभिभावकहरूमा यस विद्यालयप्रति सकारात्मक एउटा सोच विकास भइसकेको मलाई महसुस भइसकेको छ। अब किनकि अब जस्तै अब तपाईँ आउनुहुन्छ यहाँ 10 to 4 तपाईँ आउनुहोस्, 10 to 4 कतै विद्यार्थीहरू होइन तपाईँहरू देख्न पाउनुहुन्न। बाहिर कुनै एकाध होइन सरहरू अनुपस्थित भएको खण्डमा मात्र उहाँहरू विद्यार्थीहरू बाहिर आएको देखिन्छ। अब तर हामीले यो शैक्षिक सत्रदेखि हामीले नयाँ सोचका साथ, नयाँ विचारका साथ हामी एउटा वर्क प्लान हामी बनाएका छौँ, एउटा कार्ययोजना बनाएका छौँ। यो कार्ययोजना बनाइसकेपछि हामीले शैक्षिक सत्र 2077 सालमा मतलब एउटा सामुदायिक विद्यालयमा राम्रो छाप पार्नको लागि, अभिभावकहरूको राम्रो छाप पार्नको लागि, यहाँका प्रबुद्ध वर्गहरूको राम्रो छाप पार्नको लागि हामी सोचको विकास गरेका छौँ। मलाई लाग्छ जहाँसम्म हामी सफल हुन्छौँ।
अहिले के भन्नुहुन्छ सर अन्तिममा?
अन्तिममा अब तपाईँ यहाँ आइदिनु भएकोमा, किनकि हाम्रो यो सरस्वती मावि प्रतापपुर लम्कीचुहा नगरपालिकाको एउटा पुछारमा पर्छ। एउटा मानव लम्कीचुहा नगरपालिकादेखि तपाईँको 9 किलोमिटर 9-10 किलोमिटर तलतिर पर्छ र विशेष गरेर यो प्रतापपुरको एउटा मुटु सरस्वती मावि भनेको साबिक प्रतापपुर गाविसको एउटा मुटु हो र यो मुटुलाई बचाइराख्नको लागि, सरस्वती माविलाई बचाइराख्नको लागि यहाँका सम्पूर्ण अभिभावक, राजनीतिक दल अनि पत्रकार, यहाँका सम्पूर्ण प्रबुद्ध वर्गहरूको एकदमै सक्रिय रूपमा उहाँहरूको सोचको विकास होस् कि सरस्वती मावि भोलि गएर यहाँका ग्रामीण भेगमा रहेका जस्तै गरिब, दलित, जनजाति, अति गरिब र विशेष गरेर यो क्षेत्रमा किसानका छोराछोरीहरू, अति गरिबको रेखामुनि रहेका किसानहरूका छोराछोरीहरूले राम्रो शिक्षा पाउन्, हैन, एउटा उत्कृष्ट शिक्षा पाउन्, गुणस्तरीय शिक्षा पाउन् भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यलाई पुरा गर्नको लागि सबैको साथ र समर्थन चाहिन्छ नै। र विशेष गरेर अब यहाँ आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक तथा श्रोता, आज हामीले कुराकानी गऱ्यौँ सरस्वती माध्यमिक विद्यालय प्रतापपुरमा आएर। सरस्वती माध्यमिक विद्यालय प्रतापपुर निकै पिछडिएको ठाउँमा छ। लम्कीचुवा नगरपालिकाको शिक्षामा लगानी अरू विद्यालयमा भए पनि यो विद्यालयमा छ या छैन भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र यो विद्यालयमा पनि लगानी हुनुपर्छ। सिभिल इन्जिनियरिङ छ, अन्य विधाहरू छ र यो क्षेत्रमा शिक्षाको क्षेत्रमा राम्रो गर्नलाई यो विद्यालयमा सबैले आफ्नो आफ्नो तर्फबाट भूमिका खेल्न जरुरी देखेको छ। आज हामीले यस विद्यालयका प्रधानाध्यापक ठण्डराज जोशी सर र त्यसै गरी खडकबहादुर चौधरी सहायक प्रधानाध्यापक सरसँग कुराकानी गरेका थियौँ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। आफ्ना नानी बाबुहरूलाई सामुदायिक विद्यालयमा पढाउँ। यदि सामुदायिक विद्यालयमा राम्रो पढाइ भएन भने त्यहाँका शिक्षकलाई घचघचाउँ र निरन्तर दबाब दिउँ, पक्कै पनि एक दिन राम्रो हुनेछ। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।